By Digital. Enjoy with us.
बकुलियाको डन, बोके डन, यत्रो दारी सालेको, सबजना थुर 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 थुर, साला बोका। सालाको अड्डामा गएर पिटेँ मैले। मुख छाड्छस्? सुपरम्यान! दारी समातेर, या! Slap kick, front kick, या, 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 ब्याक किक। मुख छाड्छस् अझै, मुख छाड्छस् साले। ब्याक किक। मुख छाड्छस् हरियालाई, मुख छाड्छस्। अरे, साले गाउँको सलमान खानलाई मुख छाड्छस्। या, या, छाड्छस् साले। गाउँको मान्छेहरूको यत्तिकै भिड, यत्तिकै भिड। त्यही बिचमा मेरो बाउ पनि। ट्याक्क हात समात्यो, गले लगाएर, वाह रे मेरा शेर।
तेरी म बदमास, तेरो चाहिँ बुद्धि छैन अहिलेसम्म। गाउँमा त उपद्रव गरेर हिँड्ने, तँलाई त म कहाँ छोड्छु र? ल, ल खा, ल खा, चल। तँलाई बदमास, यस्ता छोरा भए भने नभएकै जाति। जा, गइहाल। एकछिन यहाँ बस्नु पर्दैन तँ, बुझिस्?
हाँ।
उता जा।
Don't touch my milk!
ए रिमा, ऊ तेरो हिरो आइरहेछ आज यहाँ। तँलाई आज पनि मोटरसाइकलमा पुर्याइदिन्छ रे, जान्नस्?
सर पनि के के भन्नुहुन्छ, ढिलो भइसक्यो, गएँ म त।
क? ए गोरे, लानस् त्यसलाई आज?
कहाँ दाजु, अस्ति त रिमा आफैले मलाई उसको डेरासम्म लगिदिनु भनेकोले पो पुर्याइदिएको त। कहाँ म आफैले लाने आँट गर्नु?
तँलाई थाहा थिएन रिमा मेरो डान्स बारको केटी हो भनेर?
त्यो त थाहा थियो नि दाजु।
किन लगिस् त तेरो आमालाई?
खै, अब के भन्नु, आफ्नो त भाग्यै खोटो।
हेर है गोरे, नढाँटिकन भन के के भयो। ढाँटिस् भने तँलाई पनि लगेर झुन्ड्याउँछु फेरि, बुझिस्? भन के के भयो?
अन्त दाजु, त्यो दिन म यहाँ आएको थिएँ कि, अन्त निकै बेरसम्मै बसियो हो। अन्त बार बन्द भएपछि सबैजना निस्किन थाले, म पनि निस्केँ।
अनि?
अन्त तल पार्किङबाट बाइक निकाल्दै थिएँ कि, रिमा पनि टुप्लुक्क मेरो अगाडि आइपुग्यो। अन्त उसले मलाई उसको डेरासम्म छोडिदिनु कि छोडिदिनु भनेर ढिपी गर्न लागि नि।
अनि के भयो?
मैले त उसलाई लग्दिनँ नै भनेको नि, नपत्याए उसैलाई सोध्नुहोस् न हो। उसकै उल्टो डरलाग्दो ढिपी हो। अब दाजु, त्यति च्वाक केटीले त्यसरी ढिपी गर्न थालेपछि मैले पनि कसरी नाइ भन्ने हो? अन्त हुन्छ भनिदिएँ र उसको डेरा मुनिसम्म पुर्याइदिएँ। त्यहाँ पुगेर त दाजु फेरि यहाँसम्म आउनुभयो, एक कप चिया पिएर जानुस् न पो भन्न थाल्छे बा। मैले पनि यसो सोचेँ, ए, ठिकै छ, एक कप चिया पिउँ, यसै ढिलो उसै ढिलो, अन्त एक कप चिया पिएरै जाउँ न भन्ने सोचेँ। तर कसम दाजु, त्यतिखेरसम्म पनि सोच्न चाहिँ सोच्दै थिएँ, ओ माका, म यो के गर्दैछु, यो त भालु दाजुको डान्सर केटी हो, भालु दाजुले थाहा पाउनुभयो भने बबालै हुन्छ भनेर।
सुन्दैछु, भन।
कोठामा पुग्न पाएको छैन दाजु, उसले त ढोका थुनेर चुकुल लगाई।
ए, चुकुलै लगाई?
आम्बो, कहाँ त्यति मात्र हो र दाजु? अन्त उसले मलाई च्याप्प समातेर च्वाप च्वाप मोही खान थालिहाले।
अनि के गरिस् त तैँले?
के गर्ने नि दाजु, एकछिन त अक्क न बक्क भयो नि हो। अनि दाजुलाई थाहै छ हो, रिमा कति ब्युटी छ भनेर। मैले पनि चान्समा डान्स मारेर च्याप्पै समातेर होइन, एक किस त हकै लाग्छ भनेर च्वाप्पै किस गरिदिएँ नि दाजु। तर कसम दाजु, त्यतिखेरसम्म पनि सोच्न चाहिँ सोच्दै थिएँ है म, ओ माका, म यो के गर्दैछु, यो त भालु दाजुको डान्सर केटी हो, भालु दाजुले थाहा पाउनुभयो भने बबालै हुन्छ भनेर।
अनि के भयो भन?
अन्त दाजु, उसले बिस्तारै मेरो हात समातेर उसको बिस्तारामा लगी।
ए बिस्तारामा पनि लगी?
आम्बो, कहाँ त्यति मात्र हो र दाजु। अन्त उसले मेरो बिस्तारै बिस्तारै सबै लुगा खोलिदिए। तर पनि म भने सोच्न चाहिँ सोच्दै थिएँ, ओ माका म यो के गर्दैछु, यो त भालु दाजुको डान्सर केटी हो, दाजुले थाहा पाउनु भयो भने बबालै हुन्छ भनेर।
अनि के भयो भन्?
अन्त उसले पनि बिस्तारै बिस्तारै आफ्नो सबै लुगा खोल्न थाली। आमामामामा, कसम दाजु, त्यस्तो दामी मिलेको जिउ मैले लाइफमा पहिलोचोटि देखेको। अब भने मलाई झन् टेन्सन हुन थाल्यो। अन्त मैले झन् सोच्न थालेँ, ओ माका यो म के गर्दैछु, यो त भालु दाजुको डान्सर केटी हो, दाजुले थाहा पाउनु भयो भने बबालै हुन्छ भनेर।
साला झारे भालु दाजु, भालु दाजु, भालु दाजु, भालु दाजु, सालु दाजु भाँडमा गयो। अनि के भयो?
हो ठ्याक्कै दाजु, कसम मैले त्यतिखेर ठ्याक्कै यही सोचेको, आ भालु दाजु सालु दाजु भाँडमा गयो। अन्त हेरेर मर्नुभन्दा छेरेर मर्नु जाति सम्झेर मैले नि बजाइदिएँ दाजु।
हालेबाट बिहे बाटी त। साला हरामी, तैँले खाएर छोडिस्, हँ? खाएर छोडिस्? कुकुर एक्लै खाएर छोडिस्, मस्काइस्, हँ? साला।
छ्या माइली दिदी, जहिले सुकै के पिर मानेर बसेको हो र?
पिर नमानेर के गरौँ त? जाउँ भने जाने ठाउँ कतै छैन पुतली।
पहिला जाने नि दिदी।
कसले लान्छ र भाइ?
लान्छ नि एउटाले, आफू जान्छु चाहिँ भन्नुपर्छ क्या।
जस्तो पाए त्यस्तैसँग जान भएन, अब भने जस्तो पाउँदैन, त्यो माथि आफू एक्लो जानु होइन। एक्लो जानु भएको भए पहिला नै गइसक्थ्यो होला।
पहिला जाने भनिहाले दिदी, पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके, अहिले त सिङ्गै उमेरै बाँकी छ, अब कति फेर्ने हो र मैले?
ए साँच्चै 22 वटा पोइ भइसक्यो है तेरो त?
भयो नि दिदी, लाजै लागिसक्यो, सबैले 22 पुतली भनेर जिस्काउन थालिसक्यो।
भाग्यमानी रहेछस् तँ त, 22 चोटि बेहुली बन्न पाइस्।
वर्ष दिन नपुग्दै नयाँ बेहुली बन्छु दिदी। कतिवटालाई घोचो समाते जस्तै समातेर बसिरहँ त।
यस्तो डुल्ने बानी परेछ तेरो, सबै गाउँलाई थाहा छ, फेरि पनि लान्छ है?
लैजान्छ दिदी, लैजान्छ। एक दुई महिना चुप लाएर बस्छ, अनि मेरो रानी यो खान्छौ त्यो खान्छौ भन्छ।
अनि त्यसपछि के गर्छ त?
के गर्नु दिदी, न्यार न्यार गर्छ, आफूलाई अर्कोतिर लाइन मार्न सुरु गरिसक्या हुन्छ। यसो मेसो मिलायो, कुकुरले हात छोड्या जस्तो गरेर छोडिदियो, हिँडिदियो। ह्या।
तेरो कुरा सुन्दा रमाइलो पनि लाग्छ र अचम्म पनि लाग्छ भाइ।
अझ अचम्मको कुरा दिदी, यो कुरा सम्झिँदा त मलाई नि साह्रै अचम्म लाग्छ। त्यो पहिला पहिला छोडेको बुढाहरू हुन्छ नि, अझै पकाउन आउँछ के भना।
सबै जाने बुझेको भएर होला नि।
खै के भएर दिदी, त्यो 16 नम्बरको बुढो आएर मसँग हिँड भन्दै थियो। नाम त बिर्सिहाले, त्यसलाई देख्ने बित्तिकै चिने। तिम्रो नाम के रे भनेर सोधे पनि कति चाँडै बिर्सी कि मेरो नाम कृष्णे भनेर भन्यो भाइ।
अब नाम सम्झेर साध्यै छैन, त्यति धेरै छ तेरो त।
अझै कति हुने हो कुन्नी, आधा उमेर सिङ्गै बाँकी छ भाइ। आफूलाई सम्झिँदा नि हाँस उठ्छ भाइ दिदी। तिमी चाहिँ पहिला नजाऊ है दिदी, बरु तिम्रो साटो नि मै नै गइदिउँला क्या। कमसेकम तिम्रोमा आएसी जाँड त खान पाउँछ नि। तिम्रोमा आएसी मलाई माइत आ जस्तै हुन्छ भाइ दिदी। ए ला साँच्ची दिदी भाइ, मैले त बिर्सिरह, मैले एउटालाई कुराएर राखिरहेको थिएँ, मलाई हतार छ, तिमी चाहिँ बस है दिदी, म त गएँ। अब के गर्नु दिदी, लान्छु भने अब लाग्नु पर्यो पहिलो फेरि।
यसकै जिन्दगी राम्रो छ बरु, आफ्नो त कस्तो कस्तो, चिनामा त राम्रै छ भन्थे। ए भेना।
किन हो माइली?
हेर न, आज पनि बाख्राले बोका खोज्यो कि, भ्याउँछौ र?
ल, किन छट्टाउँछौ हौ माइली? त्यति बोका भएको ठाउँमा त तिमी आफै लानु सक्दैनौ र?
हुन्छ हुन्छ, म लैजाउँला।
अब तिमी खोलातिर जान्ला होला।
हो त।
बरु आऊ, भोक लाग्यो होला, जाँड खाएर जाऊ।
खासै खान मन त थिएन, जाँड भनिहाल्यो माइलीले। खै ल्याउ ल्याउ ल।
आऊ बस भेना। अब राम्री बुढी बिहा गर्छु भन्दै हिँड्या छौ रे, खोलातिर पाइन्छ कि क्या हो भेना?
तिमीसँग कुरा गरेर कसले सक्ने हो र माइली?
बिहे गर्छु भनेर कम्मर कस्या छौ रे त भेना तिमी।
अब मामाइजूले कुरा चलाइदियो हो क्यारे?
त्यही भएर त मलाई बिहा गर भनेको, तिम्रो पनि स्वास्नी मरेको।
ले, तिम्रो पोइ त मर्या छैन नि माइली।
मरे जस्तै हो त्यो मेरो लागि। जापान गएको 10 वर्ष भइसक्यो त्यो। त्यो कुरा त तिमीलाई पनि थाहा छ नि भेना। उतै बिहा गरेर बस्यो भन्छ, मेरो लागि त त्यो मरिसक्यो।
मरि नै हालेको त छैन नि, कोही न कोही पुरानो पोइ भन्छन्, न कतै पछि फर्केर टुप्लुक्कै आइहाल्ने भो कि, नआत्ती बस के माइली।
भोकमा पाएन मकैको ठेलो, पैसामा पाएन पोइ। म बुढी भएर आएपछि के काम? त्यो मुढा त केटै मरे हुन्छ।
के खानु रोइरहेको? रोएर बाँचिन्छ? नचाहिने। अब त जतिन्जेल बाँचिन्छ हाँसेर बाँचिन्छ। कुरो बुझिस्? हाँस्ने हो, बाँच्ने हो। हाँस।
विदेश जाने भन्या छ, टीका आफै लाउनु पर्या छ, माला आफै भिर्नु पर्या छ, पाती आफै राख्नु पर्या छ। हिँड्ने बेला सगुन त खुवाइदेऊ।
छोरी दियो र सगुन खुवाउनलाई? आफ्नो खुसी गरेर हिँडेको मान्छेलाई के को सगुन खुवाउनु?
हिँड्ने बेला अलच्छिन नलगाऊ है, कसम फेरि जाँदा आकाशा आउँदा बाकासा होला नि। मेरो पर्मिस त अहिले सम्झिनै नमिल्ने खालको रहेछ यार।
हौ लाखे, मलाई दे न त, म सम्झिन्छु मेरो पर्मिस। कस्तो चाहिँ थियो भनेदेखि, के भएको? केही नै याद आउँदैन त।
आँखा चिम्लेर सोच न।
ए हो र?
आँखा चिम्लेपछि ठ्याक्क आउँछ क्या।
हुँदैन। हौ, च्वाचे त थुतुनो जोड्नु पो आउँछ त, त्योसँग त पर्मिस थिएन त।
त्यो ठिक छ है।
गजब।
अनि बच्चा जन्म्या चाहिँ कति महिना भयो नि?
ए, जन्मेको छैन, जन्माउने प्रक्रिया नै बाँकी छ।
ए।
अनि एकचोटि न मिल्ला?
हजुर?
बुढीलाई फोन।
ए, लिनुहोस्।
मागेर हान्नु पर्ने दिन आयो। अब सुन मेरो बुढीको आवाज।
हेलो।
बुढी।
अब भन।
ल कोक्रो रेडी भयो, अब तिमी पनि रेडी हौ। म नेपाल आइसकेँ।
कोक्रोमा धोक्रो हल्लाएर बस। तिमी आउन धेरै ढिला भो, मैले मेरो व्यवस्था गरिसकेँ। अबदेखि मलाई झुक्केर पनि फोन गर्ने होइन।
हेलो, त राम हो कि हराम हो भन् त?
जनकपुरमा केटाहरूसँग साइकलमा मसानघाट जाँदाखेरि किचगण्डीलाई देख्दाखेरि पहिलो पटक मेरो साटो गएको थियो। आज वर्षौँपछि सेम त्यस्तै फिलिङ्स आइरहेछ यार।
हाउ, भन्दा भनेको जस्तो हुन्छ कि यो लभ स्टोरी त अचानक हरर स्टोरी जस्तो पो हुँदै आयो त।
केटी भनेकै भूत हो, जिउँदो होस् कि मरेपछि होस्। Girl, GIRL, ghost in real life क्या।
ओइ, टिका टालोको बेला पाउँछु किन?
स्त्रीलिङ्गी जहिले पनि अन्तर्जानलाई खुट्टा उचाल्न सक्छन्, बान्नेलाई दामले चाहिएन।
कुरो बुझ।
चटपटे यार, राम्रो थियो।
ओ साउ, एकचोटि बाहिर आऊ।
हौ दाने, खै त नि सामान?
म सक्दिनँ, जाऊ तिमीहरू गएर लिएर आऊ।
हँ? किन?
किन?
देखिनस् स्त्री, अब सामान किन्न जाँदाखेरि बोलचाल होला, बोलचाल भएपछि चिन्जान होला, चिन्जान भएपछि भेटघाट हुँदै जाला। अब भेटघाट हुँदै जाँदा चिया, कफी, दुध, दही, मोही, मुहाई के के हो के के खाइएला।
त्यस पछाडि यस्तो ह्यान्डसम मान्छेसँग लभ नपर्ला?
बिल्कुल बिल्कुल, पर्छ पर्छ तेरो त।
अनि लभ परेपछि बिहा गरौँ बिहा गरौँ भन्ली।
हौ, अनि लभ चाहिँ गर्ने, बिहा चाहिँ नगरेर हुन्छ?
होइन, पहिला जाने मान्छेसँग बिहा किन गर्ने, कुरा यहीँ छ के।
होइन, पहिला जान्छ भने के ग्यारेन्टी छ?
किन छैन ग्यारेन्टी? अहिलेदेखि मुसु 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 हाँसेर कोसँग पहिला जाउँ भनेर एउटा खुट्टा उचालेर स्ट्यान्ड बाई बसिरहेको छु।
Hello, gentleman.
Hello.
Do you have a lighter?
Sorry, I don't smoke.
Oh, really?
Yeah.
केटाको आनी बानी सब ठिक छ।
ल दाइ, त काममा बिजी भइराख, दारू पनि भयो, मलाई अरू पनि भयो, म यो अरूसँग मस्ती गर्छु।
Nil.
What is this?
चुप लाग साँडे।
She's my wife.
Now she is my wife.
What the hell is this? Yeah. Hey.
भाइ, ए निल, निल अति नगर न यार त ल।
What the hell is this? Hey, hey, murdar man. Hey, sorry, sorry. Hey, man. Hey, hey.
You know, darling,
Hey, man, what the hell you are doing? She is my wife.
Now she is my wife.
Hey, Ram, when did you get married with her? Don't touch her.
Just right now.
Hey, leave. Don't touch. Don't touch her.
ला ला जा तेरि यो बुढी जा।
नछोड।
कस्तो किचकिचे साँडे रहेछ यार।
कस्तो चण्डाल माफाको रहेछ। तिमी किन फेरि पछि पछि लागेर हिँड्यो नि त्यसको?
तिमी भन्दा हट थियो, गइदिए त म।
हट थियो रे, त्यसै म पनि हिटर तापौँ। हिँड।
ए झ्याप्पै सुतेको। अब म ढिलो आए पनि भन्दिनँ, किनभने कहिल्यै छिटो आएको छु र। माफी पनि माग्दिनँ, कति माग्नु। तर हेर कसरी भन्नु, तर हेर पारो, हरेक श्रीमतीले लोग्ने आउँदाखेरि यसरी उता फर्केर सुत्यो भने नेपालको जनसङ्ख्या स्वाट्ट घटेर कहाँ पुग्ला?
नकरा जडिया।
के आइला?
सधैँ जाँड, सधैँ तास, सधैँ त्यही तीनजना साथीहरू, अरू केही चाहिँदैन? उमेर कति भयो थाहा छ?
I love you Paro.
यत्राका पारो खाना लाउन भइसक्यो यहाँ गाह्रो। कस्तो केटालाई बिहा गर्दैछौ बाउले पनि।
चिन्ता नगर पारो, म विदेश जान्छु। मेन पावरवालासँग कुरा गरिसकेको छु।
को को तपाईँ? ए दयाराम, कहाँबाट आइस यहाँ?
हल्का पुलिससँग लफडा परिरहेछ कि, त्यही भएर भाग्दै आएको। साँच्ची तपाईँ मेन पावरवाला दाइ, मेरो पैसा तपाईँले फिर्ता दिनु बाँकी छ। मलाई उडाउन सक्नु भएन के रे? उड्नु पाए भए आज यो लफडै हुँदैन थियो त।
को हो? को हो त्यहाँ? को आएको?
अब के गर्छस् त केटो? खास त तँलाई उडाउँ भनेको, त कहाँ छड्किस छड्किस, त्यही भएर उसैलाई उडाइदिएँ मैले त।